नमस्ते, आज हामीसँग हुनुहुन्छ एकदमै निकै नै भाइरल गर्ल अहिलेको रबिना बादी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
अनि जुन तपाईँ एकदम भाइरल हुनुभएको छ, आफ्नो तपाईँले किडनी बेच्नुभएको थियो, किडनी नै बेचेर आफ्नो बाबुलाई गर्नुभएको थियो।
हजुर।
तपाईँ जुन उहाँको आफ्नो घर चाहिँ कहाँ हो बताइदिनु न, तपाईँको घर चाहिँ?
मेरो ब्याइता घर चाहिँ बर्दिया, अनि मेरो माइती चाहिँ जाजरकोट।
हजुर, जाजरकोट।
हजुर।
अनि अहिले यहाँ काठमाडौँ बस्दै आउनुभएको छ?
हजुर, यहीँ काठमाडौँ अनामनगर, अनामनगरमा।
काठमाडौँ कहाँ बस्नुहुन्छ?
हजुर, देवीनगर।
अनामनगर बस्नुहुन्छ। अनि जुन हजुरको बिहा घर कहाँ जाजरकोट भन्नु, बर्दिया भन्नुभयो, बर्दियाबाट जाजरकोट आउनुभएको।
बर्दिया ब्याता। हजुर। जाजरकोट माइती हो मेरो, घर चाहिँ ब्याता घर बर्दिया।
हजुर। ए, अनि हस्बेन्ड
हस्बेन्ड अहिले थाहा छैन कहाँ हुनुहुन्छ, तर इन्डिया अहमदाबादमा हुनुहुन्छ भन्ने थाहा छ, तर अब थाहा छैन।
थाहा छैन भन्ने सुनेको छ त्यसो। अनि बाबु राम्रो छ? बाबुको नाम के हो?
सत्यम ओली।
सत्यम ओली।
हजुर।
ए, हजुरले चाहिँ उसको चाहिँ ओली नै राखिदिनु भएको छ नाम चाहिँ, ओली राखिदिनु भएको छ है।
हजुर, उसको चाहिँ ओली नै राखिदिएको, किन अब उसैको छोरा हो, अब ओली नै राख्नु पऱ्यो।
अनि जुन बाबुलाई के भएको थियो भन्ने सुन्दै थियो।
बाबुलाई ब्लड क्यान्सर, भर्खरै बाबुको ब्लड चेन्ज गरेर आएको छु आज।
हजुर हजुर। के यसमा खर्च के कस्तो लाग्यो, कसरी जुटाउनु भयो?
हजुर, 18 लाख लाग्यो।
हजुर।
अनि जसलाई मैले किडनी डोनेट गरेको थिएँ उनीहरूले सहयोग गर्यो।
उनीहरूले कति तपाईँलाई कति दिनुभयो?
उनीहरूले मलाई भारू 10 लाख जति दियो।
10 लाख दिनुभएको थियो भनेपछि लगभग नेपाली 16 लाख भयो।
हजुर, 16 लाख भयो।
अनि 2 लाख फन्ड चाहिँ कहाँबाट जुटाउनु भयो?
नै, उनीहरूले मलाई पहिला 5 लाख दिएको हो।
हजुर
अनि पहिला 5 लाख त उतिखेर नै खर्च भइहाल्थ्यो जतिखेर बाबु यहाँ आइसियुमा थियो त्यतिखेर।
हजुर हजुर।
अनि पछि चाहिँ उनीहरूले फेरि 5 लाख रुपियाँ सहयोग गरेको।
ए, 5 लाख भनेपछि लगभग नेपालबाट चाहिँ कुनै त्यस्तो सहयोग भएन।
हजुर, भयो, नेपालबाट भन्दा पनि बाहिर विदेशबाट धेरै भयो।
हजुर
अब सहयोग गर्छु तपाईँको नाममा हामीले रकम सङ्कलित गरेका छौँ भन्ने त धेरै आए।
हजुर।
अब त्यो सङ्कलित गरेको रकम कसलाई कहाँ दिए त्यो थाहा भएन। अनि अहिले पनि एउटा दाइ कन्ट्याक्टमा हुनुहुन्छ, दाइ मलाई अप्ठ्यारो छ अनि भनेर भन्दाखेरि पनि म यता छु उता छु, तपाईँको नाममा सङ्कलित भएको छ पैसा भन्नुहुन्छ, तर त्यो पैसा चाहिँ अहिलेसम्म दिएको छैन, दिएका छैन।
पाउनु भएको छैन। के भन्नुहुन्छ, पैसा पाउनु भएको छैन उहाँ दाइलाई के भन्नुहुन्छ?
होइन, केही पनि भन्दैन उहाँले। अब दिने माने दिनुहुन्छ, नदिने माने अब उहाँहरूले सङ्कलन गरेको पैसा मलाई मतलब छैन।
हजुरले किडनी बेच्नुभयो अनि बाबुलाई उपचार कहाँ कुन हस्पिटलमा गर्नुभयो तपाईँले चाहिँ?
हजुर। अपोलो दिल्ली।
अपोलोमा, दिल्लीमा एपोलो हस्पिटलमा बाबुको ब्लड उयो अहिले बाबु ठिक छ।
दिल्ली। हजुर। अहिले बाबु ठिक छ, 6 महिनापछि फेरि लैजानु पर्ने हो, अब हेरौँ कस्तो हुन्छ।
अनि तपाईँको जुन किडनी चेन्ज गरेपछि तपाईँको अवस्थामा, शारीरिक अवस्थामा केही
हुन्छ, अप्ठ्यारो हुन्छ, तर अब जस सहनुपर्छ, अप्ठ्यारो चाहिँ हुन्छ, धेरै धेरै अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो धेरै छ है? धेरै अप्ठ्यारो छ, मतलब के गर्न दुख्छ?
हजुर।
अनि
हिँड्दाखेरि दुख्छ, बढी गरेको सामानहरू उठाउन मिल्दैन, सुतिरह्यो भनेपछि पनि धेरै दुख्छ, एकदम गाह्रो हुन्छ पहिलाको जस्तो भन्दा आजभोलि एकदम अप्ठ्यारो हुन्छ।
हजुर हजुर, एकदमै गाह्रो छ है किडनी डोनेट गरेर आफ्नो बच्चालाई उ गर्नुभएको छ।
हजुर। हजुर।
जुन तपाईँले अब आफ्नो अहिले किडनी बेचेर आफ्नो एउटा बच्चा उ गर्नुभएको छ, बच्चाबाट के अपेक्षा राख्नुभएको छ पछिको लागि चाहिँ?
होइन, अब बाबु हो, सबैभन्दा त पहिला बचाउनु पर्यो बाबुलाई।
हजुर, अहिले
अझै पनि पूर्ण रूपले स्वस्थ छैन बाबु। अब अहिले त मैले ब्लड चेन्ज गरेर आएँ, फेरि 6 महिनापछि बाबुको 3 वर्षसम्म जबसम्म यसको हार्मोन ग्रोथ भन्दो रहेछ, त्यसले जबसम्म बढ्नमा विकसित हुँदैन, यदि बढ्न छोड्यो भनेपछि चाहिँ गाह्रो छ, यदि त्यो बढ्यो भनेपछि त्यति 3 वर्षपछि थाहा हुन्छ पुरै।
हजुर हजुर हजुर, 3 वर्षपछि थाहा हुन्छ के कस्तो छ बाबु भनेर। जस्तो अहिलेको अवस्था
त्यतिन्जेलसम्म 6-6 महिनामा ब्लड चेन्ज गरिरहनुपर्छ।
गरिरहनु पर्छ।
भनेपछि कति अहिले फर्स्ट टाइम ब्लड चेन्ज गऱ्यो भनेपछि 1 वर्षको भयो बाबु, अनि अब 6 महिनापछि गऱ्यो भनेपछि
हजुर, 1.5 वर्ष अझ भने चाहिँ 5-6 चोटि फेरि अझै ब्लड उसको लागि दिल्ली गइरहनु पर्ने हुन्छ।
हजुर 4-5 दिल्ली जानुपर्छ 6-6 महिनामा।
अहिले चाहिँ तपाईँको जुन अब अहिले बाबुलाई पनि ठिकै छ, हजुरलाई पनि दुःख सुख तपाईँको अहिले गरिरहनु बसिरहनु भएको छ।
हजुर, दुःख सुख गरेर ठिकै छ। हजुर।
अहिले यहाँ अनामनगर भाडामा बस्नुहुन्छ।
हजुर हजुर, कोठा भाडामा बस्छु।
अनि अर्को एक्स्ट्रा केही कामहरू गर्नुभएको छ कि?
एक्स्ट्रा कामहरू अहिले गरेको छैन, तर अहिले सिरियलमा खेल्दैछु, चलन सिरियल, धुन यो धुन फिल्म्स प्रालीबाट आउँदैछ चलन सिरियल।
कुन सिरियलमा गर्दै हुनुहुन्छ? चल। हजुर। ए, के रोल गर्नु भएको छ त्यसमा?
मेरो मेन रोल नै छ, छुच्ची छु एकदम, अनि एकदम मायालु पनि, छुच्ची पनि, फटा त्यस्तो छु।
हजुर। सूची पनि। हजुर, त्यस्तो हुनुहुन्छ।
हजुर।
सिरियल कता कता मैले म्युजिक भिडियो पनि गर्नुभएको छ भने चाहिँ
हजुर, धेरै गरेछ, म्युजिक भिडियो पनि धेरै भयो, गीतहरू पनि निक्लिँदैछ। अब हालैमा अब एउटा फेरि म्युजिक भिडियोको सुटिङ हुँदैछ, मेरो आफ्नै डान्सिङ सङ हो।
डान्स गर्नुहुन्छ?
मैले डान्स गर्छु, तर त्यसमा अलि सिनहरू अलि भनौँ अब केटाकेटीको माग्या हुनाले मैले त्यसमा डान्स गर्दैन, अरूमा चाहिँ गर्छु।
अगाडि अरूमा चाहिँ डान्स गर्नुभएको थियो?
अरूमा डान्स अहिले गरेको छैन, तर अब अर्को जुन यो डान्सिङ सङ छ यसमा चाहिँ गर्दैन मैले डान्स, अर्को डान्सिङ सङमा चाहिँ गर्छु।
हजुर। अहिलेसम्म कतिवटा जति म्युजिक भिडियो गरिसक्नुभयो हजुरले?
मैले म्युजिक भिडियो त्यस्तै 10-12वटा गरेँ।
र कोहीबाट पायो कोहीबाट पाएन।
पारिश्रमिक पाउनुभएको छ भन्नाले कति पाउनुभएको छ हाइएस्ट अहिलेसम्म भन्न मिल्दैन, जस पाउनुभएको छ थोरै दिन।
अब त्यो चाहिँ भन्नु नमिल्ला, पाएको छु, जे भए पनि मन चित्त बुझेको छ।
चित्त बुझ म्युजिकबाट चित्त बुझ्नु भएको छ।
हजुर हजुर, म्युजिक भिडियो सङ्ग्सहरूबाट चित्त बुझेको छ।
अहिलेसम्मको सबभन्दा त्यो 10-12 मध्ये सबभन्दा राम्रो लागेको म्युजिक भिडियोबाट नाम लिनु पर्दाखेरि
मलाई सबैभन्दा मन परेको म्युजिक भिडियो चाहिँ मलाई अहिले हालै त्यस्तो त छैन, तर सबैभन्दा मन म्युजिक भिडियो चाहिँ एउटा छ के अरे गाउँघरको भन्ने।
गाउँघरको आफ्नो गाउँघरको सम्झना आयो होला, त्यही भएर राम्रो लाग्यो होला, त्यो राम्रो लाग्यो
हजुर हजुर हजुर, त्यो एकदम मनपर्छ। अनि सङमध्ये चाहिँ मलाई यो तिमीलाई एकै यो सपना थियो हुरुरुरु अनि हाँस्न खोज्छु हाँस्न सक्दिनँ भन्ने चाहिँ एकदम मनपर्छ।
भन्ने गीत चाहिँ मनपर्छ। तपाईँको जीवनमा मेल खाने मेल खाने गीतहरू गर्नुभएको छ,
हजुर, सबै त्यस्तै छ। तर यो पटक चाहिँ फर्स्ट टाइम मेरो डान्सिङ सङ आउट हुँदैछ, एकदम रोमान्टिक छ।
डान्स हुँदैछ रोमान्टिक, कोसँग गर्दै हुनुहुन्छ तपाईँको को एक्टर?
मेरो एक्टिङ चाहिँ अब दाईहरूले हेर्नुहुन्छ, अनि किन मोडलिङ म त्यसमा आफूले गर्दैन, मैले लिपसिङ मात्रै दिन्छु त्यसमा, केटीहरू नै छ। अनि हाम्रो आदरणीय एउटा प्रदीप रसाइली दाई हुनुहुन्छ, मेरो आफ्नो दाई, आफ्नो भन्दा नि बनाएको दाई, मैले टिका पनि लगाएको थिएँ नि त, अनि उहाँ दाईले चाहिँ गर्दै हुनुहुन्छ यसमा मोडलिङ।
हजुर हजुर, बनाएको दाइ हो, गर्दै हुनुहुन्छ।
हजुर,
अहिलेसम्म एकदम चलेको हिरोहरूसँग गर्नुभएको छ कि छैन?
नै गरेको छैन, तर अफर आयो भनेपछि चाहिँ गर्छु।
गर्नुहुन्छ, जस्तो आयो भने गर्नुहुन्छ।
हजुर
अनि जुन तपाईँको थोरै पहिलाको घटनामा जान्छु ल म, कसरी के भयो, कसरी बिहे गर्न पुग्नु भयो, त्यसपछि कसरी डिभोर्स भयो, के गर्यो के गर्यो थोरै छैन?
हस्। होइन, अहिले हाम्रो डिभोर्स भएको छैन होइन। अब पहिला अब त्यस्तै त हो, फेसबुकको जमाना छ आजभोलि।
हजुर,
उनी बिहा यता थियो, म नि बिहा गरेको, अब दुवैमा कन्फ्युजन भयो उसलाई।
तपाईँ पनि पहिला बिहा गरिसक्नु भएको थियो?
हजुर, मेरो पहिला बिहा थियो नि त, ऊ चाहिँ डिभोर्स।
अनि पहिलाको बुढा उसँग डिभोर्स भन्छ, अनि जो पछि उसँग फेसबुकमा कुरा भयो ऊ चाहिँ
हजुर, ऊ चाहिँ अर्को
उसको फेरि बुढी वाइफ घरमा थियो रहेछ।
थियो। अनि उसले नि म गइसकेपछि डिभोर्स दिएको अरे, मलाई चाहिँ थाहा छैन। मेरो बारेमा उसलाई, यसको बाबालाई सबै कुरा थाहा थियो, उसको बाबाको चाहिँ मलाई खासैमा थाहा थिएन, पछि थाहा पाएको मैले।
हजुर,
अनि जे होस् ठिकै, अब जस्तो जे भए पनि अब त्यो घटनालाई म नसम्झिने।
ल सम्झिन चाहनुहुन्न।
अब मलाई त्यो घटना सम्झेर आफूलाई रुवाएर मन दुखाएर बस्नु छैन, किन मैले अगाडि पनि बढ्नु छ, बच्चालाई हेर्नु छ, केयर गर्नु छ, उसैको पछि लाएर पनि भएन।
हजुर, अगाडि बढ्नु भएन।
अब उसले आफै वास्ता गर्दैन भनेपछि पछि लाउनुको पनि कुनै औचित्य छैन।
भनेपछि तपाईँ जस्तै यस्तै फेसबुकमा लभ गर्नेहरूलाई, फेसबुकबाट नजिक हुनेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले हेर्नु होला एकचोटि होइन, मेरो कथा हेर्न सक्नुहुन्छ, धेरैको कथा हेर्न सक्नुहुन्छ। त्यो लभ माया गर्छ, कसैले फेसबुकबाट चोखो माया पनि पाएको हुन्छ होइन, कसैले, तर 100%ले 99%मा 25%ले चोखो माया पाए पनि अरू सबै अरू 75% फेक नै हुन्छ।
पाएको हुन्छ। अरू चाहिँ बढी मात्रामा चाहिँ सबैले फेक नै झुटो माया नै पाएको छ। भनेपछि फेसबुकहरू
त्यही भएर चाहिँ फेसबुकको विश्वास नमान्नु होला। फेसबुकको विश्वास मानेर पनि उनीहरूले घर परिवार भेटायो, मलाई अब यसको बाबाले आफ्नो घर परिवार भेटाएकै हो होइन, भेटायो भनेपछि पनि हतारमा चाहिँ बिहे नगरिहाल्नु होला।
सबै कुरा बुझेर यदि भयो भने चाहिँ बल्ल नजिक हुनु होला, बिहे नगर्नु
त्यो किन त्यो 3-4 इयर्ससम्म हेर्नु होला उसको बानीहरू। एकैचोटि उसले मेरो आमा आफ्नो आमा बुवासँग कुरा गरायो या गरायो वा गरायो भनेर गइहाल्नु चाहिँ बातै हुँदैन। जस्तै म गएँ, उसले आफ्नो आमा बुवासँग भेटायो, सबै गर्यो, भाइसँग भेटायो, सबै फ्यामिलीहरूसँग, त एक महिनाभित्रै मैले बिहा गरेँ कि उसँग।
त्यो
अनि भनेपछि अहिले यो ठाउँसम्म आइपुग्यो भने चाहिँ त्यो दोष त मेरो पनि छ।
त्यो पनि भयो होइन। जुन तपाईँको थोरै उहाँले छोड्दाखेरि तपाईँको जुन छ नि अहिले लाइफस्टाइल चेन्ज भएको जस्तो चाहिँ फिल हुन्छ कि नै हुँदैन?
धेरै लाइफस्टाइल चेन्ज भएको छ मेरो।
तपाईँ एक्कासी अब उहाँले नछोड्नु भएको सायद उही त्यही गाउँमा बस्नुहुन्थ्यो होला, यो फिल्डमा आउनुहुन्न थियो होला,
हजुर, त्यही गाउँमा हुन्थे, त्यो गाउँमा त हुँदैन थिए, अब उसले जहाँ लिन्थ्यो त्यहीँ हुन्थ्यो।
त्यहीँ जानु पर्थ्यो, मोडलिङ फिल्डमा आउनु।
उसैको कुटाइ हरेक ठाउँ बेल्टको निशानहरू हुन्थ्यो मेरो शरीरमा, अनि उसैको मार खाइरहनु पर्थ्यो मलाई हरेक पटकमा।
हजुर हजुर,
अनि के अरे त्यही भएर एकदम खुसी छु अहिले। नगर बाबु।
ठिकै छ जस्तो पनि लाग्छ।
हजुर, एकदम ठिक छ जस्तो लाग्छ अहिले चाहिँ मलाई।
अब जुन अब तपाईँको अब अहिले म्युजिक फिल्डहरूमै दौडिरहनु भएको छ होइन, म्युजिक फिल्ड चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर,
यो मोडलिङ फिल्ड चाहिँ के हो जस्तो लाग्छ?
मोडलिङ फिल्ड एउटा मान्छेले हेऱ्यो भनेपछि, एउटा राम्रो दृष्टिकोणले हेऱ्यो भनेपछि एउटा यो जीवन सङ्गीत बिना अधुरो जीवन हो।
हजुर
किन हामीलाई दुःख सुख हरेक पटकमा सङ्गीत चाहिन्छ, तर कोही मान्छेहरूले सङ्गीतलाई यस्तो नकारात्मक हिसाबले लिनुहुन्छ, दुःख लाग्छ कहिले कसो।
हजुर
र एकदम उहाँहरूले बुझिदिनु भयो भने चाहिँ सङ्गीत एउटा मन बिसाउने चौतारी मात्र नभएर एउटा हाम्रो जीवनको एउटा अभिन्न अङ्ग पनि हो।
हजुर।
र मलाई कस्तो लाग्छ भनेपछि यसले एउटा सामान्य टाइम पास मात्रै नभएर जीवनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिन्छु म आफ्नो यो म्युजिकल फिल्डलाई।
अब जस्तै म्युजिकमा अहिले त एकदमै अगाडि एकदम सबैजना म्युजिकमा आउने, कोही मोडल बन्ने, कोही गीत गाउने, एकदम लहरको छ।
हजुर, अब धेरै छ, जस्तो जस्तो पायो उस्तै अनुहारको पनि आएको हुन्छ, जस्तो पायो उस्तै भोइसको पनि आएको हुन्छ। अब म पनि मैले नि धेरै म्युजिक त सिकेको छैन, तर सिक्दैछु अहिले।
हजुर, उसै आउनुभयो, अहिले सिक्नुपर्छ जस्तो लाग्यो।
अब हजुर हजुर, एकदम सिक्नुपर्छ।
त्यो आउने लहरहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, कसरी?
आउने लहरलाई म के भन्न चाहन्छु भने एकछिनको रमाइलोको लागि म्युजिक क्षेत्रलाई, साङ्गीतिक क्षेत्रलाई त्यसरी नधम्ल्याइदिनु होला होइन, सिक्नु होला राम्रोसँग। किन मैले पनि पहिला नसिकेर आएको, अहिले म पनि यो सिङ्गिङ क्लास लिन्छु, अहिले सिक्दैछु मैले पनि, र सिकेर आइदिनु होला।
हजुर हजुर
र त्यत्तिकै अब यो सरस्वतीको बास हुन्छ एउटा, भनेपछि यो कला गलालाई हामीले सम्मान गर्नुपर्छ।
हजुर। सिङ्गिङ सिक्छु भन्नुभयो, अहिले हजुर चाहिँ गीत गाउनेपट्टि हो कि नाच्ने मोडलपट्टि हो कि सिङ्गरपट्टि हो?
म नाच्ने पनि हो, म सिङ्गर पनि हो, मोडल पनि हो, गीत पनि गाउँछु।
गीत पनि गाउनुहुन्छ?
मेरो गीतहरू धेरै निक्लिसक्यो, 36वटा।
एकदम फेभरेट गीत थोरै एउटा गुनगुनाइदिनु न, थोरै छोटो मिठो।
हुन्छ बाबु नगर। चोट खाई ठक्कर खाई खाइन कहिले हार, सबै मान्छे उस्तै लाग्थ्यो, मेरो को नै छ र, कति रोए कति सही मनका पीडा व्यथा, लाग्छ मलाई ती पलहरू एकादेशका कथा, लाग्छ मलाई ती पलहरू एकादेशका कथा। Thank you.
धेरै राम्रो स्वर रहेछ यहाँको। अब जुन तपाईँको जुन छोरा छ नि, छोरालाई के बनाउँछु भन्ने सोच छ?
हजुर, अब यो त यसको इच्छा, तर मेरो आफ्नो इच्छा थियो म सानै छँदादेखि जर्नलिजम पढौँ, जर्नलिस्ट बनौँ र सिङ्गर बनौँ भन्ने, त्यो त मैले पुरा गरेँ।
हजुर हजुर।
तर अब मेरो छोरा म त्यो आफूले पुरा नगरे पनि म मेरो छोरालाई बनाउँछु भन्ने त्यो मैले आफूले पुरा गरेँ। तर मेरो छोरा जे बनोस् तर राम्रै बनोस्, एउटा समाजसेवी बनोस्, उसलाई जे भन्न इच्छा छ उही भन्छ।
एउटा राम्रो समाजको राम्रो सक्षम नागरिक बनाउन चाहनुहुन्छ?
हजुर हजुर, सक्षम नागरिक बनोस्, कसैको दुःखमा नहाँसोस्, नरमाओस्, एउटा नारीहरूलाई होइन कठपुतली खेलौना नबनाओस् आफ्नो बाउको जस्तो गरेर।
चाहे नहाँसोस्, हजुर, नबनाओस्,
त्यही भएर चाहिँ हजुर एउटा सक्षम नागरिक बनोस् भन्न चाहन्छु।
एउटा समाजको सक्षम नागरिक बनाउने हजुर मान्छे।
त
ओके, तपाईँसँग छुट्टिनु पर्ने बेला भएको छ। अब हामी अन्तिम अन्तिममा छौँ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म मलाई पुर्याइदिनु भयो, साथ सपोर्ट सहयोग हौसला दिनुभयो। आज उहाँहरूकै हौसलाको कारणले यहाँसम्म आइपुगेँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हस्त बिदा चाहन्छु हजुरलाई हजुरको साङ्गीतिक यसको हार्दिक शुभकामनासहित म किङ स्टार सुमन खड्का बिदा हुन्छु।
हस् हस्
धन्यवाद।
हस्।